हामी निजी क्षेत्र निकै सराहना गर्दछौँ जुन यो टुक्रे बजेटको खारेजी, त्यस्तै नेताहरूले आफ्नो ठाउँमा अरबौँ लाग्ने अनि बाढी पहिरोले बगाउने, त्यसलाई चाहिँ एउटा राष्ट्रिय चाहिँ भनौँ न पूर्वाधारमा लगानी गरेको। त्यसको साथसाथै अहिले जुन किसिमको मुलुकमा अर्थतन्त्रको अवस्था सङ्कुचित छ मन्त्रीज्यू, यसमा अलिकति यहाँले केही एउटा बिमा क्षेत्रमा पनि परेको सङ्कटलाई सरकारले सहयोग गर्ने, अन्य कुरामा पनि एउटा उद्योग व्यवसायले अहिले पोस्ट अडिटको खारेजी निकै राम्रो कुरा छ र यसलाई चाहिँ स्थगन होइन, यसलाई समाप्त नै गर्नुपर्छ। यो झन्झटीले गर्दाखेरि धेरै उद्योगी व्यवसायी चाहिँ मर्कामा छन्। अब यहाँ भन्नै पर्ने कुरा छ कि यो पटक पटकको यस किसिमको अडिटिङ सिस्टमले गर्दाखेरि धेरै व्यवसाय पलायन हुने अवस्था बनेको छ। र अहिले मैले सरस्वती एउटा राख्नु चाहेको कुरा चाहिँ के छ भने अहिले जिडिपी ग्रोथ हाम्रो चाहिँ 2.1% छ। त्यसलाई वृद्धि गर्नको लागि मन्त्रीजी विशेष गरी अहिले तत्कालै गर्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा रहेको बाँझो जुन जमिन छ त्यसलाई चाहिँ एउटा हामीले उत्पादन प्रयोगमा लानु पर्यो र त्यसको लागि हाम्रो चेम्बरको पनि स्थानीय तहसम्म पनि एउटा संरचना छ, सरकारको पनि स्थानीय सरकार छ। केन्द्रीय सरकारले एउटा नीति बनाएर यो बाँझो खेती नराख्ने र चाहिँ एउटा सहकारी मोडल गरेर हुन्छ कि पब्लिक प्राइभेट पार्टनरसिप गरेर हुन्छ कि स्थानीय मान्छेहरू मिलेर त्यो खेती गर्ने विधि हो भने तुरुन्तै हाम्रो चाहिँ जिडिपी ग्रोथ हुन्छ, खरबौँ हामीले चाहिँ यहाँ उत्पादनमा चाहिँ वृद्धि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ गर्नै सक्ने कुरा अहिले जुन किसिमको नेपालमा खरबौँ चाहिँ रेमिट्यान्स आइरहेछ त्यसको सदुपयोग भएन मन्त्रीज्यू। अहिले यो 3 महिनाको मोटामोटी हेर्दाखेरि 5 खर्ब 93 अरब चाहिँ रेमिट्यान्स आएको रहेछ। अब त्यो रेमिट्यान्स हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो रेमिट्यान्स मनीलाई कुनै न कुनैमा राष्ट्रिय पूर्वाधार विकास, जलविद्युत परियोजना कुनैमा एउटा पुनः दोहोऱ्याउँछु, पब्लिक प्राइभेट पार्टनरसिपमै सरकारले एउटा गार्जियनसिप दिएर उहाँहरूको अनुवृत्तिमा केही न केही लगानी गरौँ। जस्तो यो हाम्रो बुढी गण्डकीको कुरा छ नि, केही अरबौँ अरबौँ कुरा छ, यहाँ त मोटामोटी 20 खरब जति रेमिट्यान्स आउने भएछ हाम्रो मुलुकमा। उहाँहरूसँग पर्मिसन लिएर करिब 10% मात्र छुट्याए पनि 2 खर्ब रुपियाँ हुन्छ। यो 2 खर्ब रुपियाँले चाहिँ जलविद्युत परियोजना, पूर्वाधार योजना, जस्तै यो हाम्रो चाहिँ नि छ नि नौबिसे सुरुङ राजमार्ग जस्तै अन्य हामी चाहिँ चिनको बोर्डरदेखि भारतको नाकासम्म बढ्ने पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा हाइवे निर्माण गर्न सकिन्छ। यो पैसा चाहिँ त्यतिकै चाहिँ ब्याङ्कमा थन्काउने, राष्ट्र ब्याङ्कले झिक्ने त्यो विधिभन्दा पनि यसलाई सदुपयोग गर्ने भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो मलाई लागेको कुरा चाहिँ यो अहिले जुन छ नि मान्छे ब्याङ्कमा पैसा थपिया छ थपिया छ भन्छ, अब जम्मा लोन लिन गयो भने पर्सनल लोन 50 लाखभन्दा नपाउने, एउटा ब्याङ्कमा लिएपछि अर्को ब्याङ्कमा लिन नपाउने, कस्तो हो यो विधि? कमसेकम त्यसलाई त वृद्धि गर्नु पऱ्यो नि। कुनै पनि व्यक्ति कर्जा लिन जाँदाखेरि उसले ऋण तिर्न सक्छन् भने लिन्छ, ब्याङ्कले पनि तिर्न सक्नेले मात्र प्रदान गर्छ, त्यतिकै दिँदैन। र चाहिँ त्यस कारण यो लिमिटको चाहिँ वृद्धि गर्यो भनेदेखि पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को मैले पटक पटक भन्ने गरेको थिएँ मन्त्रीज्यू, विगतको दुईवटा मन्त्री पनि गइसके, सचिवहरू पनि गइसक्नुभयो। यो हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप कम्पनीमा सञ्चालकले आफूले वहन गरेको सेयर बिक्री गर्नलाई उसले राजीनामा दिनुपर्ने अनि एक वर्षपछि मात्र गर्न पाउने भन्ने विधि छ मन्त्रीज्यू। यो संसारमा कहीँ पनि छैन। यस्तो विधि किन गर्ने? र ताकि कोही पनि सञ्चालक अरू चाहिँ इन्भेस्टर जस्तै हो, उसलाई पनि घर खर्च चाहिएला, सामग्री खर्च चाहिएला, खर्च गर्न पाउनुपर्छ, तर रेगुलेटरलाई जानकारी दिएर 100% नदिए पनि आधी दिने कि कति दिने, यो विधि चाहिँ एउटा लागू गर्नु भन्ने कुरा चाहिँ राख्न चाहेँ। अहिले भर्खरै मैले पुनः दोहोऱ्याउन चाहन्छु, अहिले एउटा बाँझो खेती सम्बन्धी यो हामी हाइवेमा जाँदाखेरि खोलाको दायाँ बायाँ पनि त्यो बाँझो ठाउँमा फलफुल रोपौँ भन्थ्यो, यो गर्न सकिन्छ, स्थानीय सरकारको सहकार्यमा यो गर्न सकिन्छ। हजुरको पालादेखि सुरु गरौँ र यो चाहिँ विधि नै बनोस्, हुने बिरुवाको चिल्लो पातै होस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले भर्खरै शिक्षा मन्त्रीले पनि एउटा IT service सम्बन्धी गाउँसम्म 9-10 कक्षालाई गराउनै पर्ने भन्ने कुरा आएछ। यो विधि लागू गर्यो भनेदेखि विगतमा जुन किसिमको हाम्रो 11-12 कक्षा पढेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ विदेश पलायन हुन्छ, यसलाई रोक्न सकिन्छ। यसमा यो विधिमा अर्निङ एन्ड लर्निङ पनि हामीले गर्न सक्छौँ र चाहिँ यो भाइ बहिनीहरूलाई एजुकेसनको लागि विशेष गरी आइटिआई 11-12 कक्षा 9-10 यस्तो तहमा बिस्तारै लागू गर्यो भनेदेखि स्वदेशमै बसेर कमाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।